Guys, welcome to our new vlog. आजको ब्लगको मेन विषय रहेको छ पानीपुरी बनाउने। अहिले म पानीपुरी बनाउने सामान लिन जाँदैछु। चल छिटो आइज, जानु पर्यो।
म सेकेन्ड भए हो, त्यही पनि एउटा मान्छेले मेरो सट्टा त्यो पहिलो खेलिदियो।
त केही हुँदैन, सब थाहा मलाई, त्यो केही हुँदैन।
म त्यहाँ बसेको।
तँ यता क्यामेरामा आइज, हेलो भन्, क्यामेरामा हाई गरिदे।
हेलो। हामीले
गाइस, अहिले म जाँदैछु पानीपुरी बनाउने सामान लग्न। त्यो पानीपुरीको प्याकेट कतिको पाइँदैछ? 65 रुपियाँको पाइँदैछ। आलु पनि किन्नुपर्ने अनि तेल पनि किनेर लग्नुपर्ने, सबै किन्नुपर्ने आज। आज जाडो महिना जस्तो लाग्दैन भने घाम लागेको छ, टलटलाउँदो झलझलाउँदो जलाउँदो। अब के गर्ने गाइज, अब टिकापुरमा नल्ला बसेपछि यस्तै यस्तै काम गर्नुपर्छ। नल्ला त्यही भएर बस्नु हुँदैन, केही न केही काम गरिराख्नुपर्छ। त्यसैले म कन्टेन्ट क्रिएट गर्दैछु बिस्तारै बिस्तारै। अब हाम्रो सर्ट फिल्म पनि आउँछ, त्योमा काम जारी छ, स्क्रिप्ट लेखिरहेछौँ, स्क्रिप्ट राइटर डाइरेक्टर सब मै हुनेछु, एडिटर चाहिँ दादा हुनेछ। बिस्तारै बिस्तारै हाम्रो सर्ट फिल्म पनि आउँछन्। यो अहिले गएर तिनीहरू पनि देखा। घरमा खाली चाहिँ बस्नुहुन्न गाइस, यदि हातमा मोबाइल छ भने केही न केही गरेर राख्नुपर्छ, कन्टेन्ट क्रिएट गर्नुपर्छ। किनभने अहिलेको यो जमाना भनेको क्रिएटिभ मान्छेहरूको अनि क्रिएटर्स मान्छेहरूको हो। यता अब यो लिएर हामी अब आलु किन्न जाँदैछौँ, जाउँ गाइस। आएका छौँ पानीपुरी, अब यो लिएर घरमा पुऱ्याउँछौँ, अनि त्यसपछि पानीपुरी बनाउँछौँ। त्यो नाम हो सेन्चुरी पानीपुरी। फेरि पानीपुरी मसला पनि पाइन्छ यसका भित्र। अनि यहाँ मेरो साइडमा सार्वजनिक टोइलेट छ, भर्खर भर्खर खुलिएको 1-2 महिना भयो। म फर्स्टमा छिर्यो हुँ पिसाब गर्नको लागि, त्यसै म पछि ती मान्छेहरू छिरेका हुन्। छिर्यो कि नै सोध्छन् गाइस मलाई, मैले भने छिर्दियो, म यहाँको मालिक हो त्यहाँ होइन। हामीले पाइसकेका छौँ पानीपुरीको पुऱ्याउनेवाला यो पुरीहरू। अनि यो प्याकेटभित्र मसला पनि फ्रीमा पाइएको छ। पछाडि सार्वजनिक शौचालय छुटिहाल्यो, किनभने त्यहाँ एकदम भिडभाड थियो, अब केही आवाज आउनु लाग्थेन, त्यसैले हामीले भिडियो बनाउनु पाएनौँ। अहिलेका लागि हामी अब अहिले आलु लग्न गइरहेछौँ। हामीले अब आलु धनियाँ निम्बु किनिसकेका छौँ। निम्बु क्या त्यो पानीपुरीलाई चाहिँ चाहिरहन्, पानीपुरीलाई चाहिने सब सामान किनिसकेका छौँ। अब हामी घरका लागि हिँडिरहेछौँ,
जा।
सब ल्याइसकेका छौँ। अनि अब हामी घरका लागि हिँडिरहेछौँ गाइस। उता मम्मी पानीपुरी बनाउनुमा एक्सपर्ट हुनुहुन्छ, उता पानीपुरी गराएको पनि अब तपाईँहरूलाई देखाउनेछौँ। अहिलेको लागि घरतिर लागौँ। अनि अब पानीपुरी बनाउनु स्टार्ट हुन्छ। Mummy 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 कहाँ? मम्मी कहाँ रे? मम्मी कहाँ?
खै थाहा छैन।
मम्मी कहाँ छन् भने? मम्मी उयो बना, पानीपुरी बना। कहाँ खडक्कामा पुगिकन आएका छौँ त्यो पानीपुरीका लागि, यति मेहनत गरे हुन्छ। तर आलु बोइल हुँदैछ, त्यति बेलासम्म हामी यहीसँग खेल्नेछौँ। है बोलो, हेलो हेलो भन्, हेलो भन्न, किन हेलो भन्,
चित्त बुझाएन।
किन हेलो त भन्दै पर हेर्न लान् सबतिर, हाम्रो साथीहरू हेर्न लान्, सब साथीहरू हेर्न लान् क्या हामीलाई।
रिस्या छ।
हेलो गर्दे, बाबा पनि हेर्छन्, हाई गर्दे।
आएको।
किन लाज बान्धो, लाज बान्धो है। अब त्यो मम्मी लसुन कुट भन्लान्, खै किन हो थाहा छैन, किन कुट्छन् लसुन, गर्नै पर्ला। अब हेरौँ के हुन्छ। ओहो यो त लास्टै फुट भएको त यो त। हेर त यस्तरी मरेन।
हामी एकदम नेचुरल तरिकाले गराउँछौँ कि सब चिज एकदम नेचुरल तरिकाले गराउनुपर्छ। यदि सब चिज मसिनबाट गरायो भनेपछि त्यसमा स्वाद गइजान्छ कि। हामी मोमो पनि गराउँछौँ नेचुरल तरिकाले। कोही होटललाई मोमो चाहियो भने चाहिँ भन्नु होला। धनियाँलाई पनि एकदम राम्रोसँग धोइसकेका छौँ हामीले। धनियाँलाई पनि एकदम राम्रोसँग धोइसकेका छौँ। मम्मी धनियाँलाई धोइसकेँ मैले, अब क्या
धनियाँ लसुन र त्यो
यो फ्राई गरेको थियो, फ्राई गरेको। हेरिसक्नुहुन्छ तपाईँहरू राम्रोसँग कोही कोही फ्राई भएका छैनन्, कोही कोही आधा रहेका छन्। अनि गाइस यो प्याकेट, यस्तो प्याकेट किन्नु होला। यस्तो प्याकेटभित्र मसला पनि फ्रीमा मिल्छ। कोही कोही दोकानदारहरू अर्को प्याकेट किन्न पठाउँछन्, मसला पनि फेरि अर्कै किन्न पठाउँछन्। तर तपाईँहरू यही किन्नु होला, सेन्चुरीको पानीपुरी मसला, पानीपुरीको फ्राई गर्ने प्याकेट।
कस्तो फुलेर आउँछ तल।
हेमा हामीले हालेका छौँ लसुन, इम्ली अनि धनियाँ। पुदिना भेट्दैन गाइस, पुदिना भेट्नु भए पुदिना पनि हालिहाल्थेँ, पुदिना भेट्दैन। अब सब छिलिसकेको छु, अब आलु थिचिसकेको छु, अब आलु छिल्ने पालो।
ल ले जा।
बिगु यो उठाएर ल्या त। हाई गरिदियो, हाई गरिदियो, सब हाई गरिदियो, हाई गर, हाई हाई गर, हाई होला। अनि हाम्रो आलु छिल्ने कार्यक्रम पुरा भइसकेको छ। अब एकछिनमा अब पानीपुरीको सब चिज रेडी भइजान्छ। हामी काटेर फालिदियो, काटेर फालिदियो। यहाँ सबै चिज रेडी भइसक्यो। हामी कचरा यताउति फाल्ने छैनौँ, कचरालाई डस्टबिनमा फाल्नुपर्छ। हामीले त्यसको लागि एउटा डस्टबिन बनाएको छौँ यता। प्रोफेसनल सेफ आइसकेको छ तपाईँको यहाँ। प्रोफेसनल सेफ बन्छ। अब कसरी पाक्छ पानीपुरी है मिठो यसले हाल न मसलामा। पानीपुरी मसला छ यार, हेर न तर होला। एउटा पानी रेडी भइसकेको छ गाइस हाम्रो। मम्मी हेवा हाल न त।
राइट, अहिले मुखमा पानी आइगयो त मेरो त है। खाउँ खाउँ। सब चिज रेडी भइसकेको छ यता, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यता पानीपुरी खाना हामीले चालु गरिसकेका छौँ।
मसला राखिदियो। ल जा त्यो
यो कहाँबाट बाहिर?
यो तेरो मम्मीलाई यिनीहरूका हात नपुग्ने ठाउँ राखिदिए त यहाँ तँलाई पनि नाम बापको ले त
अँ जा यो हेम्रै खाला के गर्छु दिँदा यसलाई। राइट, यस्तरी हाल्ने गाइज।
त्यो खाने कि मसला हाल्दे।
मसला खाने मसला ल नाइ भनिदियो त।
ए
गोलो देखा देखा बच्चा त गोलो गोलो मिठो छ। देखा देखा यसलाई, यसको मुखमा पानी आइसकेको छ।
अरे उता जा।
त्यो मजा दियो यता बस्नु। ओए होए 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 बेस्ट
चल अब खान्न
गाइस।
फटाफट त्यो देखा।
गाइस, तपाईँहरू पनि यसरी घरमा बनाएर
बच्चो थाप रोडे यहाँ तँलाई सामान अप्ठ्यारो
खानु होला, एकदमै रमाइलो हुन्छ। घर परिवारसँग मिलेर खाएपछि। आजकलका बच्चा बच्ची त बिर्सिसकेका छन् घरमा बसेर कसरी खानुपर्छ भनेर, यसरी खानुपर्छ।
भयो क्या। अब अगाडि जान्छ ल। 8 पुटक कति भयो?
यता देखा, मजा आएको
9। ल अब खा,
बस।
हामीलाई त नापे भए।
उता जानुपर्ने आज सामान लाउन।
ल।
आजको लागि यति नै गाइज, यति भन्दै बिदा माग्छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। Thank you so much for watching my video. Keep with us and subscribe Young Boys. Bye bye.